नमस्कार सबैजनालाई। र म आज तपाईहरुलाई स्किल्ड युथ स्टार्टअप स्किमको बारेमा केही जानकारी दिनेछु है। अनि तपाईहरुले यसमा यो स्किममा कसरी एप्लाई गर्नुपर्नेछ त्यसको बारेमा पनि भन्नेछु र यसको क्याटेगोरी तपाईहरुले कुन फिल्डमा कस्तो प्रकारले तपाईहरुले यो स्किमको बेनिफिट उठाउन सक्नुहुन्छ त्यसको बारेमा बताउनेछु है। अनि तपाईहरुको सेलेक्सन क्राइटेरिया के के हुनेछ है, बेनिफिसियरिजहरूको सेलेक्सन कसरी हुनेछ त्यसको बारेमा पनि भन्नेछु र डकुमेन्ट्स तपाईहरुको के के रिक्वायर्ड हुन्छ त्यसको बारेमा पनि भन्नेछु। अनि अगर तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोला, किनभनेदेखि धेरै इन्फर्मेटिभ भिडियोजहरू लिएर म आउने दिनहरूमा फेरि आउनेछु। तपाईलाई थाहा नै भएको कुरा हो कि सिक्किममा कयौँ दशकदेखि नै बेरोजगारीको समस्या बढेर गएको छ र यसलाई मध्यनजर राखेर वर्तमान सिक्किम सरकारले स्वरोजगारको नयाँ मौका सिक्किमे युवाहरूलाई प्रदान गरिएको छ। यस अवसरलाई दुवै ग्रामीण र सहरका युवाहरूले प्राप्त गर्न सक्नेछन्। आफ्नो व्यवसायलाई स्थापित गरेर तपाईहरूले सरकारद्वारा दिएको वान टाइम सब्सिडी एसिस्टेन्सलाई प्राप्त गर्न सक्नुहुनेछ र यसमा 50% सब्सिडी छ बीपीएल र पर्सन विथ डिसेबिलिटिजलाई र रहल अरूहरूलाई छ 35% सब्सिडी। र सेक्टर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ agriculture, horticulture, animal husbandry, handloom and handicraft, food processing, retail, tourism अनि सर्भिस सेक्टर्स अनि म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा तपाईँहरूले काम गर्न सक्नुहुनेछ है। र यसको नोडल डिपार्टमेन्ट छ Commerce and Industry Department, Government of Sikkim र लोन पिरियडको टेन्योर छ 3 इयर्स। र एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूकोमा सिओआई कि त आरसी हुनुपर्नेछ अनि मिनिमम क्वालिफिकेसन क्लास 5 पास हुनुपर्नेछ। एज तपाईँहरूको 18 टु 45 इयर्सको बिचमा हुनुपर्नेछ अनि एउटा फ्यामिलीबाट एकैजना मेम्बर्सले मात्रै यो स्किमको फाइदा लिन सक्नेछन् है। अनि तपाईँहरूको फ्यामिलीको income not more than 8 lakhs per annum हुनुपर्नेछ है। अनि सी र डी ग्रेडको गभर्मेन्ट इम्प्लोइको चिल्ड्रेन्सहरूले पनि यो स्किमको फाइदा लिन सक्नेछन् है। सेल्फ कन्ट्रिब्युसन तपाईँहरूको 5% रहनेछ प्रोजेक्ट कस्टमा है। अनि त्यहाँदेखि तपाईँहरू कुनै ब्याङ्कको डिफल्टर हुनु भएन है। अनि तपाईँहरूले विगतको समयमा कुनै स्किम्सहरू लिएको हुनु भएन, जस्तै सिएमएसएस भयो, पिएमइजिपी भयो। त्यहाँदेखि नेक्स्ट तपाईँहरूको ट्रेड लाइसेन्स चाहिँ म्यान्डेटरी रहनेछ। र क्याटेगोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई डेरी फार्मिङलाई 5 लाख छ है। यो चाहिँ के हो भन्दाखेरि तपाईँको म्याक्सिमम् प्रोजेक्ट कस्ट हो है। तपाईँले डेरी फार्मिङको प्रोजेक्ट गर्नुहुँदैछ भने चाहिँ तपाईँको प्रोजेक्ट कस्ट चाहिँ म्याक्सिमम् 5 लाखसम्मको हुनुपर्नेछ है। र म म्याक्सिमम् प्रोजेक्ट कस्ट तपाईँहरूलाई बताउँछु, त्योभन्दा मुनिको पनि एलिजिबलै हुन्छ है। र अर्को छ तपाईँको पोल्ट्री फार्मिङ है। पोल्ट्रीमा तपाईँहरूलाई 3 ल्याक्सको तपाईँहरूको प्रोजेक्ट कस्ट बनाउन सक्नेछ है। अनि पिगरीमा छ 5 ल्याक्स है। अनि अर्ग्यानिक फार्मिङमा छ ग्रिन हाउसको छ तपाईँको 3 ल्याक्स है। अनि फुड प्रोसेसिङ एन्ड म्यानुफ्याक्चरिङ सेक्टर्समा तपाईँहरूको छ 10 ल्याक्स है। अनि वुड ह्यान्डिक्राफ्ट एन्ड कटेज इन्डस्ट्रीमा तपाईँहरूको 10 ल्याक्स छ। मेटल फेब्रिकेसनमा तपाईँहरूको पनि 10 ल्याक्सै छ है। र एडभेन्चर टुरिज्ममा जस्तै भयो प्याराग्लाइडिङ भयो, माउन्टेन साइक्लिङ भयो है, यसमा पनि 10 ल्याक्सै छ है। अनि होमस्टेजहरूलाई 15 ल्याक्स छ। IT enable सेक्टर्सहरू छ जति पनि छ उहाँहरूलाई 10 ल्याक्स छ। कटिङ एन्ड टेलरिङको लागि 20 ल्याक्स छ, तर रेजिस्टर्ड कोअपरेटिभ सोसाइटिजहरूलाई छ यो चाहिँ। अनि बेकरी एन्ड रेस्टुरेन्ट्सहरूलाई छ 15 ल्याक्स। अनि beauty parlours, banquets, grocery, Manihari and other retail सप्सहरूलाई छ 10 ल्याक्स। अनि कोचिङ इन्स्टिट्युट भयो, ट्रेनिङ सेन्टर्सहरूलाई 5 ल्याक्स छ। हर्बल प्रडक्ट इन्डस्ट्री जस्तै अब नर्सरीहरूलाई 10 ल्याक्स छ। र पेपर ब्याग र पेपर प्लेट्सहरूलाई 10 ल्याक्स छ। Bamboo based industry cane and ब्याम्बोसलाई पनि 10 ल्याक्स छ है। अनि अटोमोबाइल वर्कसप जस्तै भयो, गराज एन्ड स्पासहरू भयो, तिनीहरूलाई पनि 10 ल्याक्स छ। अनि डायग्नोस्टिक सेन्टर्सलाई 20 ल्याक्स छ। फिल्म इन्डस्ट्रीलाई पनि 20 ल्याक्स छ है। अनि अरू पनि प्रोजेक्ट जति पनि प्रोजेक्ट जो चाहिँ अब फाइनेन्स गर्नुमा भाइबल प्रोजेक्टहरू जति पनि एकदम न्यू कन्सेप्टमा आएको प्रोजेक्टहरू भयो, जति पनि अरू दामी दामी प्रोजेक्ट्सहरू छ तिनीहरू पनि फन्डिङको लागि अगर तिनीहरू पनि फिट छ भने त्यो प्रोजेक्टहरूलाई पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र यी प्रोजेक्टहरूमा है एउटा इम्प्लोइमेन्ट जेनेरेसन क्राइटेरिया छ है। त्यो क्राइटेरिया चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले एउटा इम्प्लोइ इन्गेज गर्नुपर्छ against the investment of 5 lakhs। तपाईँहरूको 5 लाखको इन्भेस्टमेन्ट छ भने एकजना इम्प्लोइलाई तपाईँहरूले इन्गेज गर्नै पर्छ, किनभनेदेखि यो चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन स्किम पनि हो है। तपाईँहरूले फाइदा त लिइरहेको छ, तर अरूलाई पनि फाइदा होस्, अरूलाई पनि इन्कम होस् है, इम्प्लोइमेन्ट जेनेरेसन होस् भनेर यो सबै कुरा गरेको हो। र how to एप्लाईमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यसको फर्म लिनुपर्ने हुन्छ, या डाउनलोड गरेर हुन्छ या अफिसबाट हुन्छ है। जुन चाहिँको एनेक्सर 1 मा चाहिँ तपाईँले एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ र तपाईँको जुन चाहिँ हार्ड कपीमा, अनि तपाईँले डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनु पर्ने हुन्छ है। त्योसँग तपाईँले जेनरल म्यानेजरलाई एड्रेस गरेर तपाईँले डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर्समा तपाईँले बुझाउनु पर्ने हुन्छ है। र इस्ट र नर्थको गान्तोकमा छ, अनि साउथ र वेस्टको जोरथाङमा सबमिट गर्नुपर्ने हुन्छ है। र डिपिआरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ कसरी बनाउनु पर्ने भनेदेखि चाहिँ म तपाईँलाई बताउने छु है। र अगर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला र म तपाईँलाई कमेन्टमै तपाईँलाई सबै कुरा बताइदिनेछु, जहाँबाट चाहिँ तपाईँले फ्रीमा डिटेल प्रोजेक्ट रिपोर्ट तपाईँले निकाल्न सक्नुहुनेछ। सेलेक्सन अफ बेनिफिसियरिजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको प्रोजेक्ट चाहिँ कसरी सेलेक्ट हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँहरूले रिक्वायर्ड डकुमेन्ट सबै तपाईँहरूले जब सबमिट गर्नुहुन्छ, तपाईँहरूलाई एउटा एप्लिकेसन आइडी भएको एउटा एक्नोलेजमेन्ट स्लिप दिइनेछ है। जुन चाहिँ स्लिपमा तपाईँको जुन चाहिँ आइडी छ, त्यो आइडीद्वारा तपाईँले तपाईँको ट्रेस गर्नु सक्नुहुनेछ, तपाईँको के कसो कहाँ पुग्यो, के हुँदैछ भनेर है। अनि तपाईँको प्रोजेक्ट जुन चाहिँ छ, त्यो प्रोजेक्टलाई चाहिँ एक्जामिन गर्नु लागि पठाइनेछ है। एक्जामिन कमिटी हुन्छ एउटा, स्क्रुटिनी गरिसकेपछि तपाईँहरूको प्रोजेक्ट अगर यदि राम्रो छ र भाइबल छ भने चाहिँ त्यो प्रोजेक्ट एप्रुभ हुनेछ है। अनि एक दिनमा चाहिँ तपाईँहरूको 30वटा एप्लिकेसन चाहिँ एउटा सिटिङमा चाहिँ तपाईँहरूको एक्जामिन गरिन्छ भनौँ न। अनि एप्रुभ भएपछि चाहिँ जुन चाहिँ स्क्रुटिनी कमिटी छ, त्यो कमिटीले चाहिँ त्यो रिपोर्ट चाहिँ हेडक्वार्टरमा पठाउनेछ है। र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ अगर तपाईँहरूले चाहिँ प्रोजेक्ट कस्टलाई बढाएर सब्सिडी बेसी लिने तपाईँहरूले चाहिँ अब त्यस्तो खालको प्रोजेक्ट बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको प्रोजेक्ट रिजेक्ट पनि हुनसक्छ। र फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ जहाँबाट तपाईँहरूले आफ्नो प्रोजेक्टलाई फाइनेन्स गराउन सक्नुहुन्छ, ती इन्स्टिट्युटहरू हुन् अल नेसनलाइज ब्याङ्क है। जति पनि नेसनलाइज ब्याङ्कहरू छ, त्यहाँबाट तपाईँले गर्नु सक्नुहुनेछ। र प्राइभेट सेक्टर ब्याङ्क्सहरूबाट पनि तपाईँले आफ्नो प्रोजेक्टलाई फाइनेन्स गराउन सक्नुहुनेछ है। र स्टेट कोअपरेटिभ ब्याङ्क्सहरू जति पनि छ हाम्रो सिक्किम गभर्मेन्टको कोअपरेटिभ ब्याङ्क्सहरू, त्यो ब्याङ्क्सहरूबाट तपाईँले गराउन सक्नुहुनेछ। अनि मेन कुरा चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमबाट पनि तपाईँले आफ्नो प्रोजेक्टलाई फाइनेन्स गराउन सक्नुहुनेछ। र डकुमेन्ट्स टु बी सबमिटेड अब को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले दुईवटा फोटो सबमिट गर्नुपर्ने हुन्छ है। अनि एटेस्टेड कपी अफ सिओआई र आरसीको, अनि तपाईँको मार्कसिट भयो, डेट अफ बर्थ भयो, अनि टु सेट अफ तपाईँहरूको जुन चाहिँ डिपिआर छ, जुन चाहिँ प्रोजेक्ट रिपोर्ट छ, त्यसको दुईवटा सेट तपाईँले सबमिट गर्नुपर्ने हुन्छ है। र त्यो प्रोजेक्टलाई चाहिँ तपाईँहरूले कन्सर्न लाइन डिपार्टमेन्टको चाहिँ तपाईँले सर्टिफाई गरेको हुनुपर्छ। फर इक्जाम्पल, सपोज तपाईँले पोल्ट्री फार्मिङको प्रोजेक्ट गर्नुहुँदैछ भनेदेखि चाहिँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्टलाई चाहिँ तपाईँले सर्टिफाई गराउनु पर्ने हुन्छ। यो एउटा सरल सजिलो कुरा हो, त्यस्तो साह्रो केही पनि छैन यसमा है। अनि तपाईँहरूले भोटर कार्ड सबमिट गर्नुपर्ने हुन्छ र भ्यालिड अनइम्प्लोइमेन्ट सर्टिफिकेट पनि सबमिट गर्नुपर्ने हुन्छ है। अनि ट्रेड लाइसेन्स भयो र बिपिएल सर्टिफिकेट फ्रम डेस्मी, अगर तपाईँहरू बिपिएल क्याटेगोरीमा पर्नुहुन्छ भने बिपिएल सर्टिफिकेट सबमिट गर्नु पर्यो है। अनि इन्कम सर्टिफिकेट सबमिट गर्नु पर्यो। अनि अन्तमा छ एनओसी फ्रम स्यापको र सिडीको। यो एनओसी चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा साह्रो कुरा होइन, जस्ट त्यो तपाईँहरू जानुपर्ने हुन्छ। त्यो ब्याङ्कमा गइसकेपछि चाहिँ स्यापको र सिडीकोमा तपाईँहरूको नाम टक्कै चेक गर्नेछ। यदि तपाईँहरू अब बा डिफल्टर हो कि बा पहिला नै यो केही स्किमबाट तपाईँहरूले लिन सक्नु भएको छ, जस्ट त्यो चेक गर्नुको लागि मात्रै हो। यो एकदम सरल प्रोसेस छ र यो एनओसी तपाईँलाई लिनुपर्ने हुन्छ। यदि तपाईँले स्किमको बारेमा केही बुझ्नु भएन या फिर केही डाउट्सहरू छ भने तपाईँले कमेन्ट गरेर तपाईँले मलाई सोध्नु सक्नुहुनेछ है। र डिपिआरको बारेमा पनि तपाईँले मलाई सोध्नु सक्नुहुनेछ। Thank you.